हजुर।
तपाईँहरूलाई छोडेर भाइ।
ओहो, नमस्ते, नमस्ते। सन्चै?
सिमे भूमि शक्ति पाउ जय जय तैरुबी बै बै तैरुबी, जहाँ गए पनि तपाईँ दुईजनाको विजय होस्, जहाँ गए पनि तपाईँ दुईजनाको कदर होस्। तपाईँहरू आज यहाँ हाम्रो पवित्र तीर्थस्थलमा आउनुभएको छ। हाम्रो यो सिमे भूमिको ठुलो शक्ति छ। डाक्टर बाबुराम भट्टराई जब यो पवित्र थलोमा टेकेको थियो, देशमा गणतन्त्र आयो र उहाँहरूले सपनामा पनि देखेको थिएन होला। यो हाम्रो सिमे भूमिले जब यहाँ टेक्यो, सिमे भूमिको थलोमा टेक्यो, तब उनीहरू तत्कालै तुरुन्तै यहाँबाट चाहिँ हेलिकप्टरमा उडेर काठमाडौँ पुग्न साथ प्रधानमन्त्री हाम्रो यो पवित्र भूमिमा आउनुभएको छ। तपाईँहरूलाई यो हाम्रो पवित्र भूमिले रक्षा गर्नु छ। तपाईँहरूको 10 वर्षसम्म चाहिँ युद्ध लड्दै हिँडे। जब उहाँहरू यो सिमे भूमि, यो हेउरा, यो सबै युवाले उहाँहरूको मानस पत्रमा परिवर्तन ल्याउनेछ भन्ने हामीले विश्वास लिएका छौँ। ल, अब हाम्रो यो युगेवासी, हाम्रो इष्टमित्रहरूलाई, हाम्रो अतिथि महानुभावहरूलाई राम्रो तरिकाले खादा लगाएर सत्कार गरिदिन हुन म यो हाम्रो सभाथरको कन्याहरूलाई अनुरोध गर्दछु।
ल, ल, ल।
लक्ष्मी,
ल, ल।
यस्तै प्रकार प्रथम निरज गुरुङ, टक्सार 7। ताली बजाऔँ। धन्यवाद। ज्ञानबहादुर गुरुङ, श्रीमती प्रेम कुमारी गुरुङ, अध्यक्ष तमुधि युके बाट शुभकामना मन्तव्य व्यक्त गरिदिन हुन मञ्चमा आई व्यक्त गरिदिनु हुन अनुरोध गर्दछु।
होइन, यहीँबाट।
छापरी बजाऊ।
हुन्छ, म धेरै समय लिन चाहदिनँ। यस कार्यक्रमका आयोजक अध्यक्षज्यू, कार्यक्रमलाई सफल बनाउन सहयोग पुर्याउने उहाँका कार्य समितिका साथीहरू, पछाडिबाट सहयोग गर्नुहुने सिक्लेसवासी युवा साथीहरू, युवा दाजुभाइहरू, भान्जा भान्जीहरू, यस कार्यक्रमलाई सफल बनाउन सधैँ सधैँ सहयोग गर्नुहुने आमा, दिदी बहिनी, कार्यक्रम अधुरो रहन्छ। रथका दुई पाङ्ग्रा जस्तै दाजुभाइहरूलाई साथ दिने तपाईँहरू हो। यस्तो साथ सधैँ सधैँ यो समाजले पाइरहोस्। आज म संसारको 35वटा देशहरूमा घुमेँ, 75 जिल्लाको गुरुङहरूको 46,000 गुरुङहरूको एउटा अध्यक्ष विदेशको ठाउँमा गरिरहेको छु। तर आमा समूहको सहभागिता, दिदीबहिनीहरूको सहभागिता यति ठुलो देखिनँ। यसमा यहाँहरूप्रति एकदम धन्यवाद दिन चाहन्छु। र यस कार्यक्रमलाई सहयोग पुर्याउनुहुने विभिन्न राजनीतिक दलका साथीहरू, विभिन्न समाजसेवी साथीहरू, पत्रकार साथीहरू, बुद्धिजीवी साथीहरू, अनि म जस्तै निमन्त्रणा पाएर टाढा टाढाबाट आज यस रमणीय पर्यटकीय गाउँमा जुन सपनामा हामीले सोचिरहेका थियौँ, त्यो सपनालाई साकार बनाउन यहाँ आज तपाईँहरूको निमन्त्रणालाई स्वीकार गरेर आइरहेका छौँ। ती सम्पूर्ण साथीहरू, कलाकार प्रेमी दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबै सबैमा अनि यहाँहरूलाई एकदम हार्दिक अभिवादन, नमस्कार, छ्याजालो आशीर्वाद। अघि नै प्रोग्राम सञ्चालकले पढ्दा पढ्दै लाउँला र खाउँला भन्ने बेलामा बाउबाजेको इज्जत राख्नको लागि आफ्नो कापी र कलमलाई पर छाडेर बन्दुक समातेर विदेशमा लागे। त्यो बेलामा मसँग थुप्रै साथीहरू भेटेँ मैले, सिक्लेस गाउँको, पार्चे गाउँको, खिलाङ गाउँको, तान्थिङ गाउँको। आज ती साथीहरूले भन्नुहुन्थ्यो, एक दिन तपाईँ सिक्लेस गाउँमा टेक्नुपर्छ भनेर। आज मेरो जिन्दगीको आधी वर्ष बितिसक्दा मैले त्यो सपना आज पुरा गर्न पाएँ। यसमा म र मेरो परिवार अनि सिङ्गो मेरो संस्थाको तर्फबाट यहाँहरूमा एकदम आभार व्यक्त गर्न चाहन्छु। र यसरी भनिरहँदा मलाई अहिले एकदम ठुलो ठुलो दुःख, मलाई एकदम ठुलो ठुलो एउटा अनुभव भइरहेको छ। मैले एकजना ठुलो मान्छेलाई मिस गरिरहेको छु। तिनी हुन् स्वर्गीय डाक्टर चन्द्रप्रसाद गुरुङ। चन्द्रप्रसाद गुरुङ यही गाउँका मान्छे हुन्, साधारण तपाईँ हामी जस्तै मान्छे होइनन् उनी। आज उनको तस्बिरलाई तमुदी एसोसिएसन युके बेलायतले आफ्नो भवनमा ठुलो स्मारकको रूपमा राखेर सेप्टेम्बर 23 तारिकमा सधैँ उहाँको सम्झना गरिरहेका छौँ हामीले। त्यो के थियो त? डाक्टर चन्द्रप्रसाद गुरुङ एउटा सिक्लेस गाउँको एउटा व्यक्ति हुनुहुन्थ्यो, तर सम्पूर्ण तमुहरूको एउटा धरोहर हुनुहुन्थ्यो। सम्पूर्ण नेपालीहरूको लागि उहाँ एउटा महान व्यक्ति हुनुहुन्थ्यो। आज ती व्यक्तिलाई बेलैमा, आज ती व्यक्तिलाई हामीले समयमा नै गुमाउनु पर्यो। त्यो सिक्लेस गाउँको मान्छेहरूले आफ्नो गाउँमा बसेर एउटा गाउँको हाम्रो संस्कृति पहिचानलाई जोगाएर राख्नुभएको छ। आज संसारलाई, नेपाललाई चिनाउने एउटा वीर गोर्खाहरू जन्माउने ठाउँ सिक्लेस हो। संसारलाई चिनाउनेको ठाउँ सिक्लेस हो। अनि र संस्कृतिको पहिचानको कोही मान्छे पनि यो गाउँमा एकपटक आउनुपर्छ। र तपाईँहरूले दिनुभएको सम्मान सत्कार जुन हिजो फर्कनुभयो सम्माननीय उप प्रधानमन्त्री, उहाँले अवश्य पनि मनमा लिनुहुनेछ र जुन किसिमको ज्ञापन पत्र र जुन किसिमको हाम्रो माग छ त्यो अवश्य पनि पुरा हुनेछ भन्ने मैले ठुलो आशा राखेको छु। र त्यही आशा म यहाँहरूलाई व्यक्त गर्न चाहन्छु। हामी विदेशमा रहे तापनि ठुलो संस्थाको जिम्मेवारी, ठुलो संस्थाको स्थापना सात समुद्र पारी गर्ने व्यक्ति यही गाउँको एउटा ठिटो हुनुहुन्थ्यो। उहाँ हुनुहुन्थ्यो श्री मिनप्रसाद गुरुङज्यू। सबैले ताली दिनुहोला। र उहाँ अहिले हाम्रो अगाडि हुनुहुन्छ। उहाँले जन्माउनु भएको बेलायतमा तमुदी एसोसिएसन युकेले आज सिक्लेस गाउँमा मात्र होइन, नेपालको 75 जिल्लामा ठुलो काम गरिरहेको छ। गुरुङको एउटा जातीय संस्था भए तापनि नै कतिपय विद्यार्थी हुनुहुन्छ यस गाउँमा शिक्षाको क्षेत्रमा तमुदी युकेले लगानी गरेको दिन चाहन्छु। किन दिन चाहन्छु भने एउटा ठुलो सिक्लेस गाउँको लागि मौका छ। यो संस्थाको लागि, मेरो संस्थाको लागि, अर्थात् मेरो कार्य समितिको वरिष्ठ उपाध्यक्ष श्री नन्दजङ गुरुङज्यू, जुन अहिले मेरो बिहाफमा बेलायतमा बसेर काम गरिराख्नु भएको छ, उहाँ चाहिँ यसै गाउँको हुनुहुन्छ र मेरै कार्य समितिमा रहेर मलाई सहयोग गरिरहनुहुने कार्य समितिको साथी श्री कोलप्रसाद गुरुङज्यू, जुन उहाँ ठुलो मनको धनी हुनुहुन्छ, जो उहाँ पनि यसै गाउँको हुनुहुन्छ र उहाँले भन्नुहुन्थ्यो एक दिन जानुपर्छ ग्याम्जे सिक्लेसमा। आज साई जुरेको रहेछ कोलप्रसाद तमुज्यू र म यहाँ आएँ। उहाँले आफ्ना बुबाको स्मरणमा आज यो गाउँको लागि एउटा ठुलो उज्यालोको दियो बाल्नु भएको छ, बाटो देखाउनु भएको छ र त्यस्तै भविष्यका सेवादारहरूलाई, सहयोगदाताहरूलाई ल है कोलप्रसादले जस्तो उदाहरण सिक्लेसमा मात्र होइन अन्य गाउँहरूमा पनि देखाउनुपर्छ भन्ने कुरो अहिले मिडियाका साथीहरूले संसारभरि फेसबुकमा, संसारभरि वेबसाइटहरूमा त्यो न्युजहरू दिइरहेको छ। जुन त्यही बाटोबाट आज बिहान म आएँ, म आउँदा मेरो छाती ठुलो गर्वले फुल्यो र त्यस्तै कामहरू मैले पनि मेरो गाउँमा गर्नुपर्छ, अन्य ठाउँमा गर्नुपर्छ भन्ने कुरोहरू हिँड्ने र डुल्ने क्रममा मैले यो सन्देश लिएर जानेछु र सिक्लेस गाउँको एउटा उदाहरण अरू गाउँहरूमा पनि अवश्य दिनेछु। र यति भन्दै अन्त्यमा तपाईँहरूले जोगाइराख्नु भएको जुन यो संस्कार र संस्कृति छ, यो परम्परा छ, यसलाई चाहिँ निरन्तरता दिनुपर्छ भन्ने हामीले विदेशमा रहे तापनि हाम्रो पनि मान्यता त्यही छ र हामीले पनि त्यो काम विदेशमा बसेर गरिरहेका छौँ। र भाग्यवश आज ठेला प्रतियोगितामा आउन सकियो र ठेला प्रतियोगिताका विजेता भाइ राजेश गुरुङ र भाइ निम गुरुङलाई पनि म निरज गुरुङलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस्तै उदाहरणहरू र कन्टिन्युटीहरू भविष्यमा रहिरहोस्। यो मेलाले, यो समाजले गर्ने यो कार्यक्रम निरन्तर पछि पनि रहोस् र भविष्यमा म आउला नआउला आफ्नो ठाउँमा छ, मेरा छोराछोरीहरूलाई, मेरा सङ्गी साथीहरूलाई र म पुग्ने समाज ठाउँमा मैले यो सन्देश दिनेछु, तपाईँहरू माघे सङ्क्रान्तिमा सिक्लेस जानुपर्छ। अनि उहाँहरू आउँदा र ओहो त्यहाँ त स्टिल पुरानो एउटा गुरुङ गाउँको संस्कार खेलो प्रतियोगिता हुँदो रहेछ, नृत्य प्रतियोगिता हुँदो रहेछ, एउटा चाहिँ खेलकुद जगतलाई विकास गर्नुपर्छ भनेर युवा शक्तिलाई परिचालन गरेर खेलकुद हुँदो रहेछ भन्ने चाहिँ एउटा सन्देश लिएर जाओस् भन्ने मेरो पनि शुभकामना। मैले त्यो सुन्न पाऊँ, त्यो चाहिँ शुभकामनाहरू चाहिँ दिन पाऊँ, यो कन्टिन्युटी रहोस् र यहाँहरूको बाँकी रहेको कार्यक्रममा हामी सँगै रहनेछौँ। भोलि बेलुका मात्र, पर्सि हाम्रो कार्यक्रम पोखरामा आहा गोल्ड कपको समुद्घाटन भएको हुनाले पर्सि बिहान हामी यहाँबाट प्रस्थान गर्नेछौँ। बाँकी समय हामी रमाइलोसँग बिताउँ र यहाँको कार्यक्रमको सफलता होस् र आउने दिनहरूमा पनि यसरी नै उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै यहाँहरूबाट म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद। कोण बिसी अनि ङर कथा तिमीले लरङ्गा आपनि आमनि ङर तोल खावनिर भिमकाजी मोलनी ङर तालै आपा आमर तोबले सिक्लेसलाई तोरो। मेरो बाबा आमाले के भन्नुहुन्थ्यो भने, हेलो, बाबा आमाले के भन्नुहुन्थ्यो भने, सिक्लेस आमाले उहाँहरू आउनु भएको छैन, हामी पर्वतको भएको हुनाले मेरो बाबा आमाले मलाई कथा सुनाउनुहुन्थ्यो कि सिक्लेसलाई के रे बहिनी?
चिली।
चिउले। उहाँले त्यो भन्नुहुन्थ्यो, त्यो भनेको ठाउँ यस्तो ठाउँ हो जहाँ यस्तो पवित्र ठाउँ हो, हाम्रो सम्पूर्ण तमुहरू बितेपछि त्यहाँ गएर भेट्न पाइन्छ भन्ने उहाँले किंवदन्ती सुन्नुभएको रहेछ। मेरो बाबा र मेरो आमाले भन्नुहुन्थ्यो, त्यहाँको धाराको कुन पानी छ अरे, त्यो खायो भने स्मरण शक्ति हराएर त्यस्तो हुन्छ अरे, हाम्रो सम्पूर्ण पितृहरूलाई चाहिँ हामी भेट्न सक्छौँ, त्यस्तो पवित्र स्थल हो भनेर उहाँले भनिरहनुहुन्थ्यो। तर आउने मौका चाहिँ कहिल्यै जुरेन। अनि यस्तै क्रममा म तमु सांस्कृतिक भेट भयो। अनि उहाँले मलाई परार चाहिँ तपाईँ पनि जाऊ न त सिक्लेस भनिरहेको र मलाई यो पवित्र स्थलमा आउन पनि ठुलो रहर भइरहेको। अनि यहाँ मेला लाग्ने कुराहरू पनि मैले थाहा पाइरहेको। अनि यो सबैसँग चाहिँ समन्वय गरेर मैले परार चाहिँ सिक्लेस जाने भनेर मेरो टिम, हेलो, प्रतिष्ठानको साथीहरूलाई जाउँ भनेर हामी 8-10 जनाको टोली लिएर हामी यहाँ पायौँ। बडा खुसी लाग्यो। अनि त्यसपछि यो वर्ष पनि मिनप्रसाद भाइलाई मैले नै भने, हामी अहिले पनि जान्छौँ भनेर हामी केही साथीहरू आएका छौँ। अनि पर्यटन गुरुङ तमु पर्यटन सङ्घले पनि हामी जान्छौँ भनेर हामी अहिले युकेका साथीहरूसँग हामी यहाँ आएका छौँ। धेरै खुसी लागेको छ, कारण सिक्लेस, सम्पूर्ण तमुहरूको सिक्लेस चाहिँ एउटा धरोहर, एउटा यस्तो गाउँ हो जहाँ कि साँच्चैमा एउटा तमुहरूको आत्मा बस्छ भन्ने लागेको छ। यस्तो गाउँमा तपाईँहरूले 100 वर्षभन्दा पनि पुरानो, सदियौँबाट चाहिँ यो माघे सङ्क्रान्तिको दिनमा हाम्रो मौलिक खेल छेलोलाई तपाईँहरूले जीवित राख्नु भएको छ। आज दुईजना विजय, पहिलो र दोस्रो भएका दुईजना साथी पनि यहीँ हुनुहुन्छ। यो भनेको एउटा मौलिक खेल हो, यसले हामीलाई जीवन्त राख्दछ। हिजोको दिनमा छेलो फ्याँकेर अनि हामी दुगुरेर राजा हुने चलन, भ्रो हुने चलनहरू थियो। यो हाम्रो लागि एउटा मौलिक खेल, यसलाई तपाईँहरूले जीवित राख्नु भएको छ। त्यति मात्र होइन, विभिन्न संस्कार संस्कृतिको कुराहरू, यो गाउँलाई चाहिँ तपाईँहरूले जीवन्त राख्नको लागि देश विदेशमा तपाईँहरू रहनुहुन्छ, काठमाडौँ रहनुहुन्छ, पोखरा रहनुहुन्छ, गाउँ छोडेर अन्यत्र तपाईँ बसाइसर्नु भएको छ, तर यसलाई तपाईँले सधैँ माया गरिराख्नु भएको छ। यसलाई एउटा गुरुङ गाउँको रूपमा तपाईँले विकसित गरिराख्नु भएको छ। यो ठुलो योगदान छ सबै व्यक्तिहरूको, यहाँ गण्यमान्य, बुढाबुढी, युवा सबै, युवती सबैको ठुलो देन छ यसमा। अघि तमुदी युकेका अध्यक्षज्यूले धेरै कुरा भन्नुभयो, डाक्टर चन्द्रबाट लिएर विभिन्न बौद्धिक सर्कलका, जसले राष्ट्रलाई
जीवम सर्ट है क्या हो?
जीवम सर्ट है क्या हो भनेको। यो त सुइयो झर्छ।
यसको अड्काउने कुरा आइपुगेको छ क्या।
17 एउटा चाहिँ अब यो डाक्टर चन्द्रको चाहिँ अब म्याडम यसैको एउटा ब्रान्च त्यहाँ चाहिँ खेलाउने डोजर पाउँछ भनेको त्यहाँबाट भित्रपछि डोजर माथि ल्याएर अहिले र यहाँ पनि गाडी गएको अवस्था छ।
दुईटाको बढी मार्नु। कस्तो भिड छ नि।
हामीले चाहिँ सक्दो चाहिँ अब यसो सोच्नु पर्यो कि तकरिबन कति साल पुग्यो, त्यो चाहिँ इतिहास चाहिँ हामीले चाहिँ अब मनन गऱ्यौँ भने सबैजनालाई अलिकता चाहिँ अझै पनि चाहिँ त्यो अझै पनि यो गरिमा चाहिँ बढ्ने थियो कि भन्ने मेरो जिज्ञासा हो। र त्यस्तै गरेर यो छेलो हान्दाखेरि जति पनि सालैपिच्छे विजयी हुन्छ उहाँहरूको पनि त्यो कति हान्यो पहिलोले र दोस्रोले पनि कति हान्यो र त्यो एउटा मेजर एउटा बोर्ड बनायो भने अझै पनि एउटा राम्रो किसिमको व्यवस्थित देखिन्छ कि भन्ने मेरो एउटा अब जिज्ञासा हो यहाँहरूलाई, होइन? र यो किनभने यो छेलो जहाँ पहिलो म पनि सानो हुँदाखेरि मैले देख्दै गर्थेँ, हरेक गाउँ गाउँतिर त्यो लोप हुँदै गएको छ र सिक्लेसमा मात्रै यो परम्परा जुन अझै पनि बसेको छ र यसलाई अझै हामीले चाहिँ निरन्तर र राम्रो किसिमको बनाउनको लागि यो कुराहरू यहाँले मनन गरेर गरिदियो भने यो मेरो चाहिँ यहाँलाई अनुरोध मात्रै हो, यहाँले अन्यथा नसोच्नु होला। ल, अब धेरै सबैलाई धन्यवाद। तपाईँहरूले मेरो जुन चाहिँ साथीहरू युकेबाट, पोखराबाट आइदिनु भयो, आएको र यहाँको जुन सम्मान पाएर चाहिँ उहाँहरू एकदमै खुसी छन्। र मेरो आफ्नो म यो गाउँकैको बासी भएको हुनाले म तपाईँहरूलाई फेरि पनि एकदमै धन्यवाद दिँदै र दुईजना विजयी भएका छेलो हाम्रा राजेश र निरज भाइलाई पनि, पहिलो पनि यहाँहरू दुईजना हामी आउँदाखेरि दुईजनै थियो फर्स्ट र सेकेन्ड, र आज पनि फेरि एउटै फर्स्ट सेकेन्ड देख्न पाएँ। यहाँलाई फेरि बधाई दिन चाहन्छु। र एउटा हुन त यो व्यक्तिगत कुरा होइन, होइन कुरा होला। र अब हामी
यही गाउँको यो बाटोको लागि यो 2-4 वर्ष काम गर्दा यहाँ काम गर्ने जुन शुभ अवसर मिल्यो यो बाटोले गर्दा र हामीले आशा